जना चाहिँ आज स्कुल जाँदैछौँ किनकि बहिनीको एडमिसन बारे के बाँसघारीको बाटो लगेको मैले तपाईँहरू। कमन बेबी let's go भनेर बुलेट हो। राम्रो देखिन्छ होला, साँच्चै राम्रो छ क्या। ऊबाट देख्न सक्नुहुन्छ यहाँ तल उन्दी।
यस्तो ठाउँमा चाहिँ जग्गामा
What is this अरे, this is a गु। छिटो यता यता। दिदीसँग हुँदा त एक दिन पनि डुल्नु गयौँ है, तर यो सब कारण खेमुकै हो क्या। जे बल्ल स्कुल आइपुगिसक्यौँ साथीहरू, तल्लो तर उता चाबी मारेको छ जस्तो छ खेमु बिचमा। तल्लो बाटो आएको त्यही माथि मेरो आँखामा चाहिँ के पऱ्यो पऱ्यो पुरा आँसु आँसु। यति धेरै स्टुडेन्ट त कति कति।
अब साथीहरू, आज चाहिँ यहाँ साइन्सको स्टुडेन्टहरूको के एक्जिबिसन प्रोजेक्ट रहेछ, ड्रोन पनि बनाएको रहेछ।
Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
गाह्रो हुन्छ।
म पनि एकदमै सन्चै छु। अन्त र हामी तिनजना चाहिँ आज स्कुल जाँदैछौँ किनकि बहिनीको एडमिसन बारे केही इन्फर्मेसन लिनु गइरहेछौँ होइन, सोधखोज गर्न जाँदैछौँ, इन्भेस्टिगेट।
सोधपुछ गर्न एज अ
अन्त र खेमु डार्लिङ चाहिँ यति राम्रो भएर जाँदैछ नि, म चाहिँ यस्तै धसिङ्गरे भएर जाँदा।
एकजना सरलाई पट्याएर आउनु भन्नु।
यति सानो छिन् तर 9 क्लासमा पो साथीहरू देख्न सक्नुहुन्छ। तर हामी यस्तै हो, खानदानी नै यस्तो हो क्या, हामीले छिटो छिटो पढेकोहरू होइन।
हामी पनि पहिला यत्रै थियौँ नि होला नि।
म त 10 कक्षामा यत्रै थिएँ होला, अहिले पनि यत्रै नै छु। हाइट त उमेर गए तापनि होइन,
हेर्दा हेर्दै
तर त्यतिखेर एज पनि सानै नै थियो साथीहरू। छिटो एससी लेखेको क्या मैले।
मेरो ढलाइ भयो भने त मजा हुन्छ, हामीले यहाँ त यहाँदेखि
ल यहाँदेखि तल ओह्रालो जानुपर्ने हामी, अब यहाँ जङ्गलबाट जाउँ ल, त्यहाँ बाटो छ कि छैन। मेरो आँखा चाहिँ हिजो के यहाँनिर पसेर नि साथीहरू अझै पनि गएकै छैन, गाह्रो भइरहेछ। हामी चाहिँ जाँदैछौँ भानु स्कुल साथीहरू, म पढेको। अब मलाई कस्तो मनपर्छ मेरो स्कुल। तिमीहरूलाई मन पर्दैन मेरो स्कुल?
मनपर्छ। मेरो पनि त स्कुल हो, हाम्रो पनि स्कुल हो।
मेरो होइन, हाम्रो स्कुल। मेरो पो भनेको छु होइन, अब त झन् तिमी पढ्ने तिम्रो स्कुल। ल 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 ल। होला यो पछाडिको मान्छे चाहिँ चिन्छौ अन्त होइन? यता ओह्रालो, यता यता परबाट जाउँ न घुम्ने। साथीहरू बजारको बाटो हिँड्नु मन नलागेर जङ्गलको बाटो ल्याएर आएको मैले।
मजा हुन्छ जङ्गलको बाटो हिँड्नु।
म त झन् आजकल के भन्नु र, झन् मोटाएदेखि होला बजार त निक्लिनै मन लाग्दैन त्यस्तो खालको। यहाँ पनि यत्रो यत्रो खालको जिउ छ यत्रो साथीहरू, कसरी निक्लिन सक्छु म भन्नुहोस् त?
यस्तो होली होली
जिउ छ यत्रो साथीहरू, कसरी निक्लिन सक्छु म भन्नुहोस् त?
यस्तो होली होली आया मेरो कान
मुला कति माया गर्छु तर देख्दैन साथीहरू।
गुडु चाहिँ कसको तर?
बाँसघारीको बाटो लगेको मैले तपाईँहरू। कमन बेबी let's go भनेर बुलेट हो। याद छ तिमीलाई? तिमी पनि एकचोटि यो बाटो आएको थियौ त? आएको थियौ? हामी पानीले भिज्दै गएको, तिमी छाता लिएर यता माथि आइगएको एक्लै।
यस
कम्ताको छौ तिमी।
भानु स्कुल चाहिँ के गर्नु गएको?
अनि के अब उसको निकनेम थाहा छ साथीहरू तपाईँहरूलाई?
माछा पोखरी पुग्यो नि त।
गोरी हो है साँच्चै त, त्यस्तो नराम्रो पनि छैन मेरो बहिनीको निकनेम।
तर मान्छे गोरी होइन नि।
होइन, ऊ सानोमा लास्टै गोरी थियो कि, अनि त्यही भएर हामीले चाहिँ गोरी नाम राखिदिएको हो। तर अहिले चाहिँ अलिअलि काली भयो, घामले डढेर धेरै काम गर्छु नि त।
तेल दलेर घाममा सुकाएर, होइन तेल दलेर घाममा सुकाएर।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो ठाउँ छ कि अझै घाम लाग्यो भए कति राम्रो देखिन्थ्यो होला। साँच्चै राम्रो छ क्या, ऊबाट देख्न सक्नुहुन्छ यहाँ तल उन्दी।
यस्तो ठाउँमा चाहिँ जग्गामा
What is this अरे, this is a गु। छिटो यता यता नत्र लागि।
मैले के देखेन,
गुम्बा गुम्बा अरे त्यो त है, त्यसो भन्छ
गुम्बा होइन त,
होइन, गुम्बै अरे हौ खेमु।
यहाँ ठुलो चर्च थियो त कहाँ हो?
चर्च त्यो त उता खै के चर्च हो कि I don't know, but मान्छेहरूले त्यसो भन्थ्यो।
तर यस्तो थियो
मन्दिर।
ल हेर्न सक्नुहुन्छ, यस्तो गाउँ ठाउँमा आएको छौँ कि उताबाट हो क्या आउने, तर मलाई चाहिँ यताबाट हिँड्नु मन परेको र आएको। ऊ तल छ होला। ए पार्टी भयो।
ओए कस्तो राम्रो ठाउँ छ त
आहा, म त कस्तो राम्रो ठाउँ लाग्छ हौ खेमु।
कसले स्याहारेको त्यो फुल चाहिँ गमलामा?
ए अघिको रोटे रोड माथिबाट आउनुपर्छ क्या, बजारबाट आउनुपर्छ, पुगिन्छ एकैछिनमा, 15 मिनट पनि लाग्दैन। फेरि भोलि पर्सि गएर देखाउँछ, भोलि पर्सि अरूसँग आउँदाखेरि देखाइहाल्छ।
तर प्रायः होइन त यही बाटो कोही
अरू होइन?
होइन। यही बाटो हिँड्नुपर्छ साथीहरू, प्रायः यही बाटो हिँड्छ। कति 15 मिनट भयो हामी आएको।
किन माथिबाट चाहिँ माथिबाट हिँड्छ भने यहाँ त
होइन, माथिबाट चाहिँ गाडीहरू कुद्छ
त्यहाँ गाडीहरू कुद्छ नि त,
ए
पनि, अनि फेरि पुलिसहरूले पनि हिँड्नु दिँदैन।
अनि पुलिस क्या ट्राफिकहरू बस्छ, अनि त्यही भएर यता बाटो हिँड्नुपर्छ।
अनि
कति 20 मिनटमा त पुग्छस् रहेछ है। अब 5 मिनट पुग्ने त
7 बजी उठेर आउनु, साँच्चै ढाँट्छ नि। बिचरा बहिनीलाई ढाँटे खेमुले, मैले पनि सपोर्ट गरेँ। हामी दुईजना चाहिँ कस्तो खालके छौँ भने नि,
मलाई हेर्नु पनि
यो कुराहरू गर्दाखेरि के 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 यादहरू आउँछ कि साथीहरू, हमा ह मिलाउँछौँ हामी। अनि त्यसपछि जिस्किने क्रममा कति धेरै साथीहरू चाहिँ रिसाएको छ क्या पहिला स्कुल टाइममा।
रिसाउँछन्।
वाउ, ऐसेलीको झ्याङैमा खेमुले ऐसेली टिप्छ, अनि त्यसपछि मलाई दिन्छ।
सेलो
अखाउरी गोली।
यहाँ पनि पाइँदो रहेछ, अस्ति हाम्रो गाउँमा पनि पाइन्थ्यो।
त्यो धेरै बेर भयो पछि त
दिदीसँग हुँदा त एक दिन पनि डुल्नु गयौँ है, तर यो सब कारण खेमुकै हो क्या। जे बल्ल स्कुल आइपुगिसक्यौँ साथीहरू, चल्लो, तर उता चाबी मारेको छ जस्तो छ खेमु बिचमा। तल्लो बाटो आएको जान
अनि त्यो एउटा ठुलो गेट थियो न, श्री भानुजना लेखेको
चाबी छ नहुनु नि।
चाबी छैन नि।
अब माथि नि एकैचोटि पर जानुपर्छ।
कहाँ छ है?
अहिले त यता पनि प्लग हालेको रहेछ।
आम्मामा, एरिया त
साथीहरू हामी चाहिँ बिन्दास अवस्थामा फेरि माथि गयौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो आँखा चाहिँ पुरा कि पसेर पुरा उयो भइरहेछ, बिजाइरहेछ।
किन चिनेको चाहियो आउँदा आउनु अनि बस्नु चुपचापै सरहरूलाई सोध्नु।
अब आँटाउनु पऱ्यो नि हौ।
यहाँ एउटा बाटो त देखिँदैन सुरुमा। हामी चाहिँ स्कुलमा आएर अल्मली गएको अवस्था, त्यही माथि मेरो आँखामा चाहिँ के पऱ्यो पऱ्यो पुरा आँसु आँसु।
म त बहिनीले माया
भानु स्कुल हँ आम्मामा, यति धेरै स्टुडेन्ट त कति कति। अब यहाँ हाम्रो भाइहरू त आएकै छैन, स्कूल लाग्दैन होला भनेको त।
साथीहरू आज चाहिँ यहाँ साइन्सको स्टुडेन्टहरूको के एक्जिबिसन प्रोजेक्ट रहेछ, ड्रोन पनि बनाएको रहेछ। ड्रोन सानो यहाँ छ, यहाँ देखिनै देखिएन है क्यामेरामा त। ए उड्यो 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 ड्रोन उड्यो। कहाँ गयो ड्रोन? ए ऊ माथि माथि उड्दैछ ड्रोन। यो चाहिँ विद्यार्थीहरूले आफैले बनाएको रे साथीहरू प्रोजेक्ट। कहाँ गयो? ए यहाँ यता आयो यता आयो।
र त्यहाँ ड्रोन उडिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर
त्यसको साइज चाहिँ सानो भएको कारणले गर्दा अलि मजाले हेर्नुपर्छ, अनि मात्रै देखिन्छ।
ओइ 100 रुपिस देऊ न।
ला ला ठोक्यो, फेल खायो भाइ बहिनीहरूको प्रोजेक्ट।
100 कहाँ छ? कहाँ छ? यहाँ।
ला ठोकेर झऱ्यो बिचरा भाइ बहिनीहरूको ड्रोन त झरेर लानु भयो। म यस्तै यस्तै छ साथीहरू। गीत चाहिँ अहिले यता उसको भाइको बुक लिन भित्र गएको छे, गएको छ। पायो पायो बोलेको पनि।
साथीहरू पहिलाको हाम्रो 7 क्लास चाहिँ यहाँ माथि हो क्या।
7 क्लास पहिलाको यो चाहिँ उसको स्कुल हो कि, त्यही भएर आज एकदमै खुसी छे, भावुक।
तर यताबाट यता एक्जाम हुँदैछ, त्यही भएर अहिले मार्छ हामीलाई।
त्यहाँ माथि अरे बन्द छ जस्तो छ
यहाँ तल चाहिँ एक्जिबिसनहरू के केहरू गर्थ्यौँ न,
साइन्सको।
साइन्सकोहरू। अघि यहाँ बाहिर देखाएको थियो नि एक्जिबिसन साइन्सको प्रोजेक्ट, त्यस्तै।
जाउँ लु त्यहाँ प्रोजेक्टहरू देखाउनु।
अम्मै त्यति दम सबै सरहरूले मास्क लाएर आउँदाखेरि यहाँनिर मेरो पर्दाफास भएर डढालो। अघि एक ड्याम डढालोमा कुट्री पनि खाएँ, मास्क लगाएर मोटी भएको कारण।
कति मोटाको भन्नुहुन्छ सबै सरहरूले।
साथीहरू बेहालतमा बसिरहेको छौँ, यति धेरै कुद्दा कुद्दा, त्यही भएर हामीले चाहिँ भ्लग बनाउनु पाइनँ। भ्लग पनि स्कुलमा आएर त के भन्नु, अहिले मार्नुहुन्छ कि सरहरूले हो। उफ गरेर हेर न,
मलाई सजिलो
पालिबाट लेखेँ यो चाहिँ
उसले चाहिँ लेखेर आइसकेछ, यो लेख्दैछ।
ठिक्क मार्क हेर्दै लेखेछ होला नि, मार्क हेर्दै पो लेख्नुपर्छ है, मार्क्स हेर्दै
होस् न, हुन्छ त, अनि लेखोस् न।
अनि त्यसपछि यो चाहिँ छोडिदिएँ, मलाई थाहा नै थिएन, यो पढेको पनि थिएन।
दुई मार्क हो। त्यो परिवर्तन एउटा सानो परिवर्तन थाहा थिएन कि
अह अनि यो लेखेँ, अनि त्यसपछि यो इङ्ग्लिसको लेखेँ एकछिन।
अलिक लामो लेखेछ होला नि यिनीहरू त। ए यो त
अनि हिसाब निकाल्ने होइन त, मान एउटा मान पत्ता लगाउनु।
स्विच गर्ने हो त, यो चाहिँ छोडेँ है त। यो छोडेँ, यो लेखेँ, यो लेखेँ, यो लेखेँ, यो पनि लेखेँ, यो सबै सजिलो थियो। यो
खण्डीकरण गरिस्, यो नाफा नोक्सानको
अक्षर चाहिँ
हो, यो चाहिँ क्या यहाँ यो के पो त्यो प्रफिट यो पर्सेन्टेज र एसपी मात्र दिएको छ। अनि त्यसपछि अनि कस्तो कस्तो नि अनि आएन।
क्यालकुलेटर ल्याएको थियो अरूले,
किनेको हो, यो निकाल्नु पर्ने नि विक्रय मूल्य। ए यसको क्रय मूल्य निकाल्ने
ए क्रय मूल्य निकाल्ने होइन अन्त, अनि मलाई यसको फर्मुला आएन नि।
बिर्स्यो होला नि,
अलिकति त लेखिराखेको छ होला नि यहाँ भन्ने ठाउँ त राखिनै छ होला नि।
त्यो चाहिँ लेखेँ, राखेँ,
तर
अनि राखिहाल्छ नि भन्नु त
एक पन्नै पो राखेँ त। हो, यो चाहिँ सबै सजिलो, यो अस्ति पढेको थियो, यो लेखेँ, यो लेखेँ, ल ल ल लेखेँ, यो सबै लेखेँ होइन।
यिनीहरू अझै पास हुन्छ हौ। अनि त्यो इङ्ग्लिसको
इङ्ग्लिसको लेखेँ, अनि यो चाहिँ अलिक आएन तर पनि लेख्नु लेखेँ।
के को बारेमा यो 5 मार्कको?
सिम्पली the correcting ए होइन, करेक्ट ट्याग लाउनु
ए यहाँ त नकै रहेछ।
ट्याग क्वेसन हो।
ए
अनि यो चाहिँ खासै मिल्दैन होला। अनि यो लेखेँ, यो लेखेँ, अनि यो पनि अस्ति पढेको थियौँ क्या आठमै, तर अनि बिर्सेँ। यो चाहिँ अलिक
लेखेछ होला नि अलिकति त।
के पो भनेको छ?
ए पेसिभ भोइस बनाउनु रहेछ नि।
पिपुल ग्रो।
अन्त सरले अस्ति हामीलाई पढाउँदा नै सरले यो चाहिँ अलिक गाह्रो छ भन्दै हुनुहुन्थ्यो त।
मैले त बिर्सिसकेँ पछि।
अनि गरिनस्? गर्नु चाहिँ गरिस्?
गरेँ, गरेँ। अनि
उयो सूत्र थाहा नि यो कुन फर्ममा थियो भनेर। अब टेन्स त्यसको उल्टो बनाउँदा
त्यो सूत्र त थाहा छ कि, तर यो अलिक सूत्र थाहा भएर पनि यो चाहिँ अलिक उयो हुनुपर्ने छ क्या।
अर्को डिफ्रेन्ट
सेन्टेन्स चाहिँ भिन्नै बनाउनु पर्ने।
अनि यो चाहिँ लेखेँ,
लेटरहरू लेखिस्? मजाले लेखिस् होला नि।
अलिक लेखेन,
क्लोज फ्रेन्ड कसलाई लेखेको? लिभिङ इन धरान। के हो? के हो? डिस्क्राइबिङ ए describing about your village or
यस्तो लेखेँ, high.
त्यो त्यस्तै हो, सबै मजाले लेखेछ होला नि।
हुन्छ त, ए त्यसो हुन्छ।
त्यो फर्मेट चाहिँ मजाले बनाएछ होला नि, डेटहरू यता साथीको नाम मुनि आफ्नो नाम।
त्यस्तो त अस्ति हामीले धेरै गरेको थियो, पास त हुन्छ होला।
साथीहरू पास चाहिँ भयो भने पनि भइगयो, किनभने 20मा पास हुन्छ हो।
कति 50 मार्क? ए 20 मार्क।
यता यिनीहरू इङ्ग्लिसमा लेख्यो कि ए ल भइगयो नि, प्रायः उयो सजिलो हुन्छ क्या यिनीहरू, किनकि साइन्स र म्याथको त उस्तै नै
तर यसको
हिजो अस्ति ताजा फेरि तर बिर्सिन्थ्यो होला एक महिना अगाडि एक्जाम
हुन्छ नि त। अन्त अहिले होइन गरेको, तर पनि यति लेख्यो भने भइगयो नि। अनि
बिर्सेको छ।
के पनि भनेन रहेछ नि, हेरेर झन् भन्दा पनि लेखेछ। यो तिम्रो यो फोटोमा कि तिम्रो अनुहारै कामेको जस्तो निक्लिरहेको। ल कसको डर।
यो बोकिरहेको। अनि के पो
साथीहरू अहिले चाहिँ हामी चाहिँ फिर्केको अवस्था।
एक्जाम कस्तो लेख्यौ भाइ? एक्जाम राम्रो लेख्यौ? कति क्लासमा?
खेमुले चाहिँ यो किन ल्याएको अरे?
सेभेनमा। ला यति सानो सेभेनमा आएर फेरि भाइ झन् उयो हेर गीत
अनि उयो चाहिँ
ढिलो छ, कति छिटो पढेको।
गाउँमा त त्यस्तै हुन्छ नि त। साथीहरू गाउँ अलिक अवस्था खेमु यहाँनिर बिन्दास तरिका बसेछ, बहिनी यहाँ, हामी दुईजना यहाँनिर बसेको छु। गरमले मऱ्यौँ। फ्याल्नु हुँदैन, भोलि चाहिन्छ प्रवेश पत्र त चाहिन्छ, रिजल्ट केबाट हेर्ने?